नेपालको सबैभन्दा पुरानो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको शिक्षा प्रणाली पछिल्लो समय कमजोर भइरहेको विश्लेषण जानकारहरूले गर्न थालेका छन्, जसको प्रमुख कारण विश्वविद्यालयमा हुने अस्वाभाविक राजनीतिक गतिविधिलाई मान्न सकिन्छ। केही समय यता व्यवहारिक रूपमा विश्वविद्यालयमा सुधारको सङ्केत देखिए पनि नीतिगत रूपमा हुने कमजोरीमा भने अझै सुधार आउन सकेको देखिँदैन।
देशको भविष्यको आधार शिक्षा क्षेत्र कक्षा कोठामा मात्र सीमित हुनु हुँदैन। विद्यालय तहदेखि विश्वविद्यालयसम्मको शिक्षा प्रणालीले देशका लागि आवश्यक दक्ष जनशक्ति उत्पादनमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। तर प्रणालीमै हस्तक्षेप हुने गरी राजनीतिक हस्तक्षेपका कारण शिक्षा क्षेत्र भरोसायोग्य रूपमा माथि उठ्न सकेको छैन। त्रिभुवन विश्वविद्यालयको अध्ययन अध्यापनमा पुरानै अवस्था कायम रहे पनि परीक्षा तथा नतिजा प्रकाशनमा पछिल्ला केही समयदेखि सुधारका संकेतहरू देखिएका छन्। विगतमा अध्यापन पूरा भइसकेपछि पनि महिनौसम्म परीक्षा नहुने, परीक्षा भइसकेपछि लामो समयसम्म नतिजा प्रकाशन नहुनेले विद्यार्थीको शैक्षिक र व्यावसायिक जीवनमा प्रत्यक्ष असर पार्ने गर्थ्यो। तर पछिल्ला केही वर्षदेखि नियमित परीक्षा र नतिजा प्रकाशन भइरहेको विद्यार्थीहरूको भनाइ छ। तर हुनुपर्ने जति छिटो छरितो अझै नभएको उनीहरूको गुनासो छ।
अहिलेसम्म आउँदाखेरि चाहिँ अब जे होस् एक्सपोजर चाहिँ बढेको छ पहिलाभन्दा अहिले। अनि प्लस सरहरू पनि अलि बढी क्वालिफाइड पिएचडी होल्डर सरहरूले मात्र हामीलाई पढाउनुहुन्छ। अहिले चाहिँ पहिलाभन्दा चाहिँ अलिकति छिटै भएको छ। पहिला चाहिँ यो मेनली बिबिएसको, एमबिएसको यिनीहरूको चाहिँ अलि ढिलो आएको थियो। अहिले चाहिँ अलिक टाइममै आउँछ। एमबिएको त अब झनै टाइममै आउँछ, किनभने 2 इयर्सको ड्युरेसन हुन्छ अनि हामीलाई थेसिस पनि गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हाम्रो छिटै आउने गर्छ।
विद्यार्थीका लागि सैद्धान्तिक र व्यावहारिक दुवै ज्ञान आवश्यक छ। तर त्रिवीले सैद्धान्तिक सिकाइ पश्चात कुनै किसिमको व्यावहारिक सिकाइमा अभ्यस्त गराउने गरेको छैन। तर पछिल्लो समय सैद्धान्तिक र व्यावहारिक सिकाइका लागि प्रयास भइरहेको त्रिभुवन विश्वविद्यालयका संगीत विषयका अध्यापक बताउँछन्।
त होइन, इम्प्लिमेन्टेसनको कुरा गर्दाखेरि अलिकति कहीँ त्यस्तो भएको हो, तर अब अहिले धेरै ठाउँबाट आवाजहरू आइसकेपछि सुध्रेकै छ होइन। त्यसकारण छ त्यो थ्योरिटिकल त अभियसली छ नै छ होइन, र त्यो बाहेक प्र्याक्टिकल्ली पनि एकदमै राम्रै भइरहेछ जान्छ। अब रिजल्टहरू टाइमली नै हुन्छ। अब त्यो जे कुरा पनि आवाजहरू उठिसकेपछि त्यसलाई सल्भ गर्ने नै हो रहेछ। अब टाइमली नै हुन्छ।
त्रिभुवन विश्वविद्यालयले दक्ष जनशक्ति उत्पादन गरेको छ, तर रोजगारी सिर्जनामा पनि उत्तिकै भूमिका खेल्नुपर्ने विद्यार्थीको माग छ।
हाम्रो यो शिक्षा नीतिमा के छ भने हाम्रो कतिजना उत्पादन भइरहेछन् त्यो अनुसारको हाम्रो देशमा रोजगारीको अवस्था छ कि छैन। अनि हाम्रो रोजगारीको मेन कुरा त अहिले हाम्रो यत्रो अब विश्वविद्यालय नेपालकै सबभन्दा ठुलो विश्वविद्यालयबाट उत्पादन भइरहेका विद्यार्थीहरू जे जति छन् नि, यसले पनि त रोजगारीको अवस्था हाम्रो देशमा छ कि नै। अब उत्पादन मात्रै गर्ने त्यसको लागि परिचालन गरेर भएन, त्यसलाई अब व्यवस्थित पनि गर्नु पर्यो भन्ने मलाई लाग्छ।
त्रिभुवन विश्वविद्यालय पछिल्ला वर्षहरूमा शैक्षिक सुधारको दिशातर्फ अघि बढे पनि शिक्षण प्रणालीमा देखिएका पुराना समस्याहरू यथावत नै छन्। समयानुकूल व्यावहारिक शिक्षा प्रणाली लागू गरी त्रिवीले आफ्नो गिर्दै गएको साख बचाउन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पूरन सुवेदीका साथ कविना बलामी, काठमाडौँ।